ओके, हिटिङ इफेक्ट भन्ने बित्तिकै हामीले के बुझ्छौँ? अघि नै भने मैले, के गर्न सकिन्छ त भन्दा इलेक्ट्रिसिटी युज गरेर हिट प्रड्युस गर्ने। हाम्रा केही इक्जाम्पलहरू हामीले भनिसकेका छौँ, जस्तै तिम्रो चाहिँ इलेक्ट्रिक हिटरकै इक्जाम्पल दिन्छौँ। त्यसै गरी तिम्रो चाहिँ राइस कुकर भयो, माइक्रोवेभहरू अघि नै भने मैले, यी सबै चिजहरू चाहिँ इलेक्ट्रिसिटीलाई हामीले हिट प्रड्युस गर्नलाई युज गरिन्छ, होइन? अब यो हिट इलेक्ट्रिसिटीबाट हिट आउँछ भन्ने कुरा त थाहा थियो पहिला, होइन? यो जुलभन्दा पहिला जुल भन्ने साइन्टिस्ट छ, त्यो जुल भन्ने साइन्टिस्टले चाहिँ तिम्रो हिट त आउँछ तर कति आउँछ भनेर हिटको क्वान्टिटी पनि निकालेको थियो क्या। जस्तै यति एमाउन्ट अफ हिट अथवा यति जुल अफ हिट, होइन? जस्तै certain electric energy, certain joule of electric energy use गरेर चाहिँ हामीले certain joule of heat energy चाहिँ निकाल्न सकिन्छ भनेर उसले एउटा फर्मुला दिएको छ। त्यसलाई जुल्स ल अफ हिटिङ भन्छौँ क्या। त्यही भएर हामीले चाहिँ पहिल्यै यो टपिकको फर्स्टमै हामीले जुल्स ल अफ हिटिङ पढ्नुपर्छ क्या, है। जुलले चाहिँ के गर्यो त? जुलले चाहिँ कति एमाउन्ट अफ हिटलाई चाहिँ कति एमाउन्ट अफ इलेक्ट्रिसिटीमा चेन्ज गर्ने त, है त। जस्तै हामीले हिटर बाल्छौँ घरमा, हिटर बाले बापत चाहिँ हामीले यति पैसा तिर्न पर्छ, होइन? हिटर नबाले कम पैसा तिर्न पर्छ, हिटर बाले धेरै पैसा तिर्न पर्छ भने यो केमा बेस छ त भन्दा यो जुल्स ल अफ हिटिङमा बेस छ, है। त्यही भएर जुल्स ल अफ हिटिङले के भन्छ भन्दा यो चाहिँ जुल्स ल अफ हिटिङ, कुनै पनि इलेक्ट्रिक वायर छ, होइन, इलेक्ट्रिक रड छ भनौँ न, त्यसलाई चाहिँ हामीले इलेक्ट्रिसिटी सप्लाई गरिएको छ र त्यो चाहिँ तात्न थालेको छ। त्यो तातेर आउने हिट केमा चाहिँ डिपेन्ड हुन्छ त भन्दा एउटा हुन्छ र depend H is directly proportional to square of current. भनेपछि करेन्ट जति धेरै सप्लाई गरिएको छ, होइन, करेन्ट जति धेरै सप्लाई गरिएको छ हिट पनि धेरै नै आउँछ। करेन्ट थोरै सप्लाई हुँदाखेरि हिट पनि थोरै आउँछ। के ब्लर आइरहेछ र त्यति राम्रो देखिएको छैन?
Yes sir.
मेरोमा चाहिँ ब्लर देखिरहेको छ सर।
धेरै नै ब्लर आएछ,
अब ब्लर आएको छ धेरै थोरै।
राम्रो क्यामेरा त के भयो त?
अब बल्ल आयो, बल्ल आयो सर, आयो आयो।
देखेछ देखेछ केबी सर, केबी सर देखेछ राम्रैसँग।
फोकस नभए होला बेला बेलामा, यो लाइटले गर्दाखेरि हो है, अब चेन्ज हुँदै जान्छ। ओके, मैले भन्नु खोजेको हिट चाहिँ H is directly proportional to I square हुन्छ, अथवा करेन्ट बढाउँदै जाउँ, करेन्ट बढाउँदा हामी सप्लाई गरेको करेन्ट धेरै भयो भने अमाउन्ट अफ हिट एनर्जी पनि धेरै आउँछ। त्यसै गरी H is directly proportional to R हुन्छ अरे। भनेपछि त्यो जुन कोइल हामीले युज गरेका छौँ हिट प्रड्युस गर्नको लागि, त्यसको रेसिस्टेन्स हाई भयो भने हिट एनर्जी पनि हाई हुन्छ। भनेपछि resistance directly proportional to amount of heat energy. त्यसै गरी H directly proportional to time, time of current फ्लोलाई बढाइयो भने पनि हिट एनर्जी बढ्छ अरे। भनेपछि यो तिनवटा चिजमा चाहिँ हिट एनर्जी डिपेन्ड हुन्छ। करेन्ट बढायो हिट एनर्जी बढ्छ, रेसिस्टेन्स बढ्यो हिट एनर्जी बढ्छ, टाइम बढ्यो हिट एनर्जी बढ्छ। हो, यसैलाई चाहिँ त्यो तिनवटा ललाई कम्बाइन गरेर एउटा ल बनाइएको छ, त्यो नै जुल्स ल अफ हिटिङ हो। त्यही भएर यसलाई चाहिँ लेख्दाखेरि मैले स्टेटमेन्ट लेख्नु पऱ्यो। स्टेटमेन्टमा के लेख्नु पऱ्यो भन्दा it states that the amount of heat energy produced the amount of heat energy produced during electric supply, right? Electric supply is directly proportional to, is मात्रै भनौँ नम्बर एकमा, directly proportional to square of current, square of current. यो भनेको के त भन्दा H directly proportional to I square. This is equation 1.
त्यसै गरी दुई नम्बरमा जाउँ। दुईमा directly proportional to resistance of the coil or device अथवा wire, electric wire, resistance of the electric wire. That is, यसले भन्नु खोजेको S directly proportional to R. This is equation 2. र नम्बर थर्डमा चाहिँ directly proportional to time of current flow. Current flow. That is S directly proportional to time. Combining equation 1, 2 and 3, we get, combining equations 1, 2 and 3, we get, combining equations 1, 2 and 3, we get, तिनटालाई combine गर्यो भने S directly proportional to I square RT सँगसँगै लेख्न पाइयो। एउटा S is equal एउटा कन्स्ट्यान्ट राखौँ 1 by J I square RT, where J is Joule's mechanical equivalent of heat, which is the statement of Joule's law of heat. यो त स्टेटमेन्ट भयो। लास्टमा चाहिँ S is equal to I square RT मात्रै लेख है। J is equal to 1 for SI unit. J is equal to 1 for SI unit है। Okay, SI system, SI system. Okay, अब यसको प्रुफ, यसलाई एक्सपेरिमेन्टल प्रुफ भन्छ है। एक्सपेरिमेन्टल, जसरी हामीले ओम्स ललाई एक्सपेरिमेन्टली प्रुफ गरिदिएको थियो, यसलाई पनि हामीले एक्सपेरिमेन्टल प्रुफ गर्नुपर्छ है। H is equal to I square RT लाई चाहिँ हामीले एक्सपेरिमेन्टल प्रुफ गर्नको लागि एउटा कन्टेनर लिएँ। एउटा कन्टेनर लियौँ। कन्टेनरमा चाहिँ है यहाँ चाहिँ सर्टेन एमाउन्ट अफ यो एसबिएनले दुःख दियो नि, को हो यो? खालि आउँदै जाँदै गरिरहेको छ। एउटा कन्टेनर सपोज गरेँ, त्यसमा चाहिँ एउटा हिटिङ कोइललाई चाहिँ मैले के गरेँ भन्दा यहाँ डुबाएँ। यो रेसिस्टेन्स वायर हो, यो आर भन्ने रेसिस्टेन्स वायर है। र यसलाई अलिक माथि पुगेपछि चाहिँ मैले एउटा इलेक्ट्रिक सप्लाई दिएँ यसमा।
इलेक्ट्रिक सप्लाई हो, यो एमिटर भने यसलाई रियोस्ट्याट पनि जोइन गरेँ। रियोस्ट्याटले के गर्छ भनेर मैले अस्ति नै भनिसकेको छु, करेन्ट भेरिएसन गर्छ है। र यहाँ कति हिट आयो, अब यहाँ के छ, ब्याट्री अन गरिदिने बित्तिकै, ब्याट्री अन गरिदिने बित्तिकै के हुने भयो, यहाँ चाहिँ यो आर भन्ने रेसिस्टेन्स वायर चाहिँ तात्न थाल्यो र त्यहाँ भएको लिक्विड छ जुन हामीले वाटर राखेको छौँ त्यो वाटरलाई पनि तताइदिन्छ। वाटर तातिसकेपछि यहाँ हिट आउँछ होइन, एउटा सर्टन करेन्ट पास गरौँ आई भन्ने करेन्ट, र यहाँ चाहिँ आर भन्ने रेसिस्टेन्स के गर्न थाल्यो, तात्न थाल्यो। तात्दै त्यहाँ कति हिट प्रड्युस भयो त भन्दा वाटर कतिले तातो त, तातेको वाटर चाहिँ हामीले के गर्छौँ हेर्छौँ। केले हेर्ने त भन्दा यहाँ थर्मोमिटरले हेर्ने, यसलाई थर्मोमिटर पनि युज गर्छ है। यहाँ थर्मोमिटर राख्ने, थर्मोमिटरलाई यहाँ एउटा के त भन्दा तिम्रो चाहिँ एउटा स्ट्यान्ड पनि राख्ने, स्ट्यान्डमा चाहिँ थर्मोमिटर राख्नु। त्यो थर्मोमिटर किन राखेको हामीले एमाउन्ट अफ हिट डेभलप चाहिँ नोट गर्नलाई। ल यसमा तिनवटा स्टेपहरू हुन्छ प्रुभ गर्नको लागि। पहिलो स्टेप भनेको चाहिँ करेन्ट भेराइ गर्ने। करेन्ट भेराइ गर्ने भनेको चाहिँ तिम्रो के त, पहिला सुरुमा आई भन्ने करेन्ट पास गर्ने 1 एम्पियरको करेन्ट, र यहाँ हिट डेभलप कति आउँछ याद हेर्ने। याद भनेको कति आयो भन्दा 1 जुल आयो। त्यसपछि फेरि तिम्रो यो आईलाई बढाउने के को हेल्पले बढाउने त भन्दा यो रियोस्ट्याटको, यसलाई के भन्छ रियोस्ट्याट। रियोस्ट्याटको हेल्पले चाहिँ हामीले करेन्ट बढाउन सकिन्छ। फेरि I2 भन्ने करेन्ट पास गर्दाखेरि के हुन्छ त भन्दा यहाँ H2 भन्ने हिट डेभलप हुन्छ। त्यही भएर पहिला सुरुमा के गर्ने, फर्स्ट स्टेप है त, म भन्छु मात्रै तिमीहरूले लेखिदिने होइन। टु प्रुभ के त H directly proportional to I square है त। योहरूलाई के गर्न सकिन्छ भन्दा पहिला फर्स्ट केसमा चाहिँ एकातिर नम्बर अफ अब्जर्भेसन लिने, एकातिर आई लिने, यता I square आउने भयो र हिट डेभलप यस्तो किसिमको एउटा टेबल बन्छ होइन। हामीले सिम्पली एक्सपेरिमेन्ट गर्ने हो, ठिक छ। नम्बर अफ अब्जर्भेसन हेर्दै जाउँ, बढाउँदै जाउँ, पाँचवटा अब्जर्भेसन लियौँ। पहिलो केसमा के लियौँ, I1 भन्ने करेन्ट पास गरौँ। I1 भन्ने करेन्ट पास गर्दाखेरि होइन I1 को स्क्वायर आयो र H1 भन्ने हिट डेभलप हो। सेकेन्ड केसमा के गरेँ, अलिकति बढाएँ करेन्टको भ्यालु, करेन्टको भ्यालु रियोस्ट्याटको हेल्पले बढायो भने I2 भन्ने करेन्ट पास भयो, I2 को स्क्वायर भन्ने करेन्टको स्क्वायर भयो र H2 भन्ने हिट डेभलप भयो। त्यसै गरी I3, I4, I5 pass गरौँ, I3 को स्क्वायर, I4 को स्क्वायर, I5 को स्क्वायर र H2, H3, H4 र H5 भन्ने हिट डेभलप भयो। र यहाँ चाहिँ हामीले एउटा के गर्यौँ, अब ग्राफ प्लट गऱ्यौँ। एउटा ग्राफ प्लट गर्दाखेरि तिम्रो चाहिँ एकातिर एक्स एक्सिसमा चाहिँ हामीले I square भन्ने करेन्ट राख्यौँ होइन एक्स एक्सिसमा, वाइ एक्सिसमा चाहिँ हिट डेभलप याच हेऱ्यौँ। यसरी हेर्दाखेरि जब जब I square बढ्दै जान्छ हिट डेभलप पनि बढ्दै जान्छ र एउटा स्ट्रेट लाइन आउँछ, जुन straight line which passes through origin, भनेपछि H directly proportional to I square. Graph plot गरेँ कि। त्यही भएर करेन्टलाई हामीले भेराइ गर्दै जाँदाखेरि तिम्रो चाहिँ के भयो त भन्दा तिम्रो चाहिँ यो स्ट्रेट लाइन आयो, ग्राफ प्लट गर्यो। त्यो स्ट्रेट लाइनले के सो गर्यो भने H is directly proportional to I square। यो भनेको पहिलो ल, फर्स्ट ल। त्यसै गरी हामीले सेकेन्ड ल पनि प्रुभ गरौँ। सेकेन्ड ल प्रुभ गर्नलाई के गर्न सकियो त भन्दा तिम्रो to prove H directly proportional to R, H आरले गर्दाखेरि अब यसमा चाहिँ के गर्ने त टेबल यो कपी गर्न तिमीहरूले बिस्तारै लेखे पनि हुन्छ है। के गर्नु पर्यो यहाँ? आर भन्ने रेसिस्टेन्स चाहिँ भेराइ गरिदिनु। जुन हामीले रेसिस्टेन्स कोइल यहाँ युज गरेका थियौँ नि, यहाँ चाहिँ पहिला 1 ओमको रेसिस्टेन्स युज गरौँ, त्यसै गरी 2 ओमको रेसिस्टेन्स युज गरौँ, 3 ओमको रेसिस्टेन्स युज गरौँ। रेसिस्टेन्स बढाउँदै जाँदाखेरि हिट डेभलप पनि बढ्दै गएको देखियो कि। त्यही भएर के गर्ने सेकेन्डमा भन्दा तिम्रो R1 supply गरौँ, R2 supply गरौँ, R3 supply गरौँ, R4, R5। यो फरक फरक रेसिस्टेन्स राख्दाखेरि जब जब रेसिस्टेन्स बढ्दै जान्छ तब तब हिट डेभलप पनि बढ्दै गयो। त्यसै गरी हामीले यहाँ एउटा ग्राफ प्लट गर्दाखेरि रेसिस्टेन्स र हिट डेभलपको ग्राफ प्लट गरिदियो भने यो पनि straight line with passes through the origin। यसले के सो गर्यो भने H is directly proportional to R। भनेपछि यो जुन कोइल छ, यो कोइललाई चाहिँ चेन्ज गर्ने कि यसमा चाहिँ पहिलो चाहिँ रियोस्ट्याटको करेन्ट चेन्ज गर्ने, यहाँ चाहिँ यो रेसिस्टेन्स चेन्ज गर्ने, अनि हिट डेभलप हेर्दै जाने। र लास्टमा चाहिँ तिम्रो नम्बर थर्डमा to prove H directly proportional to T, time prove गर्नको लागि के गर्ने त भन्दा तिम्रो चाहिँ फेरि यहाँ पहिला 1 मिनटमा हिट डेभलप हेर्ने, 2 मिनटमा हिट डेभलप हेर्ने, होइन? T1, T2, T3, T4, T5 हेर्दै जाने हो भने हिट डेभलप पनि के हुन्छ? बढ्दै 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 जान्छ। जसरी हामीले एउटा ग्राफ प्लट गऱ्यौँ एच र टीमा, यसले पनि के दियो त भन्दा एउटा स्ट्रेट लाइन दियो which passes through the origin। यसले के सो गर्यो त भन्दा तिम्रो चाहिँ एच डाइरेक्टली प्रोपोर्सनल टु T। जसरी ओम्स ल प्रुभ गरेका थियौँ, त्यसरी नै यसलाई प्रुभ गर्नुपर्छ है त। यसलाई चाहिँ ल्याङ्ग्वेज मिलाएर आफै गर्ने। मैले सर र भनिदिएँ र तिमीहरूको होमवर्क भनेको यो जुस ल अफ हिटिङलाई प्रुभ गरेर लिएर आउने नेक्स्ट क्लासमा है त। कुरो बुझ्यो नि? ल, आजलाई यति गरौँ र नेक्स्ट क्लासमा हामीले योसँग रिलेटेड केही फर्मुलाहरू लेख्छौँ र न्युमेरिकल सल्भ गर्छौँ। Thank you class for today.